हेलो साथीहरू, आजको डेट चाहिँ जुलाई 2, 2025 है। म चाहिँ आज मेरो छुट्टी भनेर बसेको थिएँ, मलाई चाहिँ छुट्टी दिएन, फेरि इमर्जेन्सी कल गरेर क्याप्टेनले बोलाएर अनि मलाई चाहिँ ड्युटी लिएर गयो। म चाहिँ खासमा ड्युटी चाहिँ फास्तौरी भनेको चाहिँ यहाँनिर चाहिँ इङ्ग्लिसमा पेट्रोलिङ भन्छ होइन, नेपालमा चाहिँ के भन्छ थाहा छैन, बाहिर कुद्ने भन्छ होला होइन। ड्युटीको बाहिर कुद्ने पनि काम गर्छु, अफिसमा लगायत बाहिर कुद्ने है। अनि मलाई बोलाएर आज लिएर गयो। म बाहिर ड्युटी सकेर यो जति पनि मैले आज गरेको एक्टिभिटिजको भन्दा पनि म जति बाहिर कुदेँ त्यतिको मात्रै भिडियो बनाएँ। म भित्र बसेर चाहिँ जहाँ जहाँ म गएँ त्यहाँको भिडियो चाहिँ खिच्न मिल्दैन। यहाँनिर चाहिँ किन मिल्दैन भने यहाँ चाहिँ सरकारी कार्यालय अफिसहरूमा, जस्तै सरकारी कार्यालयहरूमा चाहिँ यहाँ चाहिँ फोटो पटक्कै खिच्न मिल्दैन। जस्तै युनिफर्ममा भएको कोही अरूको कसैको पनि भिडियो खिच्न मिल्दैन। त्यही भएर मैले कसैको भिडियो पनि खिचेको छैन है। चाहिँ के भन्न मन थियो भने, के भन्न मन छ भने म चाहिँ विदेश आएको धेरै वर्ष भइसक्यो होइन। तपाईँहरूलाई मेरो अनुभव त बताउने हो नि होइन, यही त हो। अनि तपाईँले पनि मेरो अनुभवबाट केही न केही कुराहरू बुझ्नुहुन्छ, सिक्नुहुन्छ भनेर म त्यो कुराहरू बताउँछु है। ठाउँ त अब यस्तै हो। म चाहिँ अबुधाबीमा बस्छु। अबुधाबीमा आएको चाहिँ म 14-15 वर्ष भइसक्यो। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने अबुधाबी राम्रै ठाउँ छ होइन, तर अब स्किलहरू सिकेर आउनुहोस् होइन। अलिकति इङ्ग्लिस स्किलहरूलाई अहिले त सबैले नेपालमा पनि इङ्ग्लिस बोल्न सक्नुहुन्छ। हुन त मेरो उमेरकोहरूले त, मसँगैको साथीहरूले त म जस्तै गाह्रै हुन्छ इङ्ग्लिस बोल्न, तर इङ्ग्लिस स्किलहरू भयो, कामको स्किलहरू भयो, केही न केही अहिले त सबै एक्सपिरियन्स स्किल भएकै हुनुहुन्छ। धेरै कुरा पनि बताइराख्न त पर्दैन, तर पनि तपाईँहरू अलिकति केही न केही कामहरू सिकेर नै आउनुहोस् है विदेश चाहिँ होइन, नभए चाहिँ दुःख नै हुन्छ। आउनुहुन्छ नै भने यो ठाउँ त्यति नराम्रो पनि छैन, राम्रै छ, राम्रोको लागि राम्रै छ, मर्नुभन्दा चाहिँ बौलाउन बेस्ट भन्ने टाइपको नै हो होइन। अब म आउँदाखेरि चाहिँ अब पहिला सस्तो थियो, अहिले त पैसाहरू भ्यालुलेस छ। अब नेपालमा पनि त त्यस्तै हो, यहाँ मात्रै होइन होइन। त्यही भएर अहिले चाहिँ पैसा बच्दैन होइन। अहिले चाहिँ अब स्यालेरी जस्ताको जस्तै नै छ, म आउँदा जस्तो त्यो अझैसम्म त्यस्तै नै छ, तर महँगाइ बढेर कहाँ पुगिसक्यो। तर यति पनि छैन नेपालमा अप्सन। त्यही भएर आउँदाखेरि अब काम भनेको चाहिँ सानो ठुलो प्लम्बर राम्रो छैन, स्काफोल्डिङ राम्रो हुँदैन, कन्स्ट्रक्सन बाहिर राम्रो हुँदैन, यो हुँदैन त्यो हुँदैन भन्दा पनि त्यो कुरालाई चाहिँ स्किल के तपाईँले स्किल बढाएर आउनुहोस् न, धेरै राम्रो कमाइ हुन्छ त्यसमा होइन। मलाई त्यति धेरै कन्स्ट्रक्सन लाइनको त्यति धेरै भन्न त आउँदैन मलाई, स्काफोल्डिङ, प्लम्बर, इलेक्ट्रिसियन त्यस्तै त्यो मेसिनहरू त आउँछ मलाई भन्नलाई चाहिँ, तर एक्ज्याक्टली काम अझै पनि के हो कन्फ्युज छु। हो तिनीहरूमा आउनुहोस्। अनि तिनीहरूमा आएपछि तपाईँहरू अब पिएचबिडी सेक्युरिटी गार्ड भयो दुबईमा, अब दुबईको कुरा गरेको होइन, मैले चाहिँ अबुधाबीको कुरा गरेको। तपाईँहरू आउनुभयो भने त्यस्तोमा आउनुहोस्। दिदीबहिनीहरू सानो एजकोहरू चाहिँ तपाईँहरू केमा आउनुहोस् भने सुपर मार्केटमा, सेल्समा भयो, क्यासियरमा भयो होइन, त्यस्तोहरूमा आउनुहोस्। अब तपाईँहरू अहिले त सबैजना पढेकै हुनुहुन्छ, ल अब आउनुहोस् आउनुहोस् भनेर धेरै सिकाएँ क्या र आफू चाहिँ कति नजान्ने जस्तो भयो होला है। अब म चाहिँ ड्युटीबाट फर्किँदैछु। यो चाहिँ म ड्युटी सकियो अरे फर्केर आएको। मैले ड्युटी के गरेँ भन्ने कुरा देखाउन अलिक मिल्दैन, म चाहिँ सरकारी कार्यालय अन्तर्गत काम गर्छु। तपाईँलाई म पछि देखाउँछु, देखाउने नै छु अरू भिडियोहरूमा, अर्को भिडियोमा भन्दा पनि म केही समय पछाडि ड्युटीहरूमा धेरै कुराहरू देखाउन चाहिँ मिल्दैन है मलाई। मेरो चाहिँ, मेरो होइन लगायत नेपालको पनि आफ्नो कामहरू चाहिँ देखाउन मिल्दैन खास भन्ने हो भने। र म चाहिँ घर फर्किँदैछु होइन। अनि यो चाहिँ यहाँ चाहिँ यो चाहिँ खासमा शेख जायद ब्रिज हो, यो चाहिँ डन मुभीहरू यहाँ चाहिँ छायाङ्कन भएको थियो होइन। यो चाहिँ अबुधाबीको जस राम्रो ठाउँ हो यिनीहरू चाहिँ साथीहरू है। म फर्किँदैछु। तपाईँहरू पनि अब काम गर्नु मात्रै नभएर तपाईँहरू पैसा कमाएर पहिले मजाले मजाले थन्किसक्नु भएको छ, पैसा कमाएर तपाईँले पुरा सबै जग्गा जमिन जोडेर पैसै पैसा कमाइसक्नु भएको छ भने अबुधाबी एकचोटि घुम्न आउनुहोस्। यहाँनिर धेरै राम्रो राम्रो ठाउँहरू छ होइन। हामी अब कामदारहरू हामीहरूलाई त के थाहा छ र होइन। तपाईँहरू घुम्न आउनुहोस्, तपाईँले प्याकेज लिएर आउनुहोस्, सस्तो प्याकेजमा पनि पाउनुहुन्छ। एकदम राम्रो राम्रो ठाउँहरू छ घुम्नलाई होइन। यस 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 आइल्यान्ड, आमा मलाई कति भन्न त नआउने रहेछ, मैले के घुमेँ होला र होइन। वाटरफलहरू यहाँ धेरै धेरै राम्रो राम्रो घुम्ने ठाउँहरू छ, तपाईँहरू घुम्न पनि आउनुहोस्। जिन्दगी मरिलानु के छ र, पैसै कमाएर आखिर जाने घाटमै हो होइन, सुत्ने खाटमै हो होइन र। खाने भनेको त्यही खाना नै हो, कसैले सुन खाने होइन, कसैले त्यस्ता चिजहरू जो होइन हिरा मोती खाने होइन क्यारे, खाने खाना नै हो। जति मिठो खायो त्यति रोग बोकिन्छ होइन। बरु घुम्नुहोस्, इन्जोय गर्नुहोस्, फ्यामिली टुर हिँड्नुहोस्, घुम्न रमाइलो गर्नु हिँड्नुहोस्, बाहिरतिर हिँड्नुहोस्, अनि त्यो राम्रो कुरा हो नि त होइन। पैसा कमाइसक्नेलाई भनेको है, होइन भने चाहिँ कमाउनुको लागि हो भने पनि आउनु होला। म चाहिँ अब अलमोस्ट कहाँ ल घर आइपुग्न लागि म अझै पनि 3वटा गाडी चेन्ज गरेँ आज मैले। जाँदा क्याप्टेनले लिएर जानुभयो, गए पछाडि मलाई मेरो सार्जनले लिएर आधी बाटोसम्म आयो। अनि आधी बाटो चाहिँ मलाई कसले लिएर आयो, सिपाहीले है लिएर आइसु। अनि म घर आइपुग्नलाई बाँकी नै छ, अलिकति बाँकी छ साथीहरू। ड्युटी पनि के गर्नु, गर्नै पर्यो होइन र। तपाईँहरूले पनि गर्नै पर्छ, मैले पनि गर्नै पर्छ। दुई चार पैसाको लागि के गर्नु, कामै गरेन भने एक दुई रुपियाँ पैसा नै आउँदैन। काम गरेपछि न पैसा आउने हो, काम गरेपछि बालबच्चाहरू खुसी हुने हुन्, परिवारहरू खुसी हुने हुन्, आफू पनि एक दुई रुपियाँ हातमा राख्न पाइने होइन, धाक लडाउन पनि पाइन्छ। गोजीमा पैसा भएपछि थोरै आँट पनि आउँछ, हिम्मत पनि आउँछ, दुई चारवटा ब्ल्याङ्क एन्सर दिन पनि सकिन्छ। तपाईँको गोजीमा गाँठ होइन छैन भने तपाईँलाई आँट पनि आउँदैन। त्यही भएर तपाईँहरू आफै इन्डिपेन्डेन्ट हुनुपर्छ भनेको आत्मनिर्भर हुनपर्छ। जिन्दगी यस्तै हो, च्यालेन्ज हो होइन। दाजुभाइ मध्येको सबैभन्दा, दिदीबहिनी मध्येको सबैभन्दा काम कमाएको पैसावाल बन्छु भनेर हिँड्ने चक्करमा जिन्दगी यसै जान्छ। जिन्दगी दौडधुपै रहेछ, च्यालेन्ज नै रहेछ होइन त। के को लागि? पैसाको लागि, सबै कुराको लागि। हेर्नुहोस् त यहाँ यो गाडीहरू पनि हेर्नुहोस् त, यो गाडीहरू पनि एकअर्कामा च्यालेन्ज नै जसरी कुदेको देखिन्छ। तर उहाँहरू पनि यही हो, पैसाकै लागि कुदिराख्नु भएको छ। सबैको ड्युटी होला, फर्किँदै हुनुहुन्छ होला होइन, कति कति दुःखमा हुनुहुन्छ होला, कति म जस्तै कति मनमा कुरा खेलाएर ड्राइभिङ गर्दै हुनुहुन्छ होला, कतिको फ्यामिलीमा कति कुरा बितेको होला होइन, कोही रुँदै हुनुहुन्छ होला यो गाडीभित्र होइन, कोही एकदमै धेरै खुसी पनि हुनुहुन्छ होला होइन। भनेपछि जिन्दगी के रहेछ त भन्दाखेरि जिन्दगी केही पनि होइन रहेछ कि मैले बुझ्दा चाहिँ है साथीहरू। म चाहिँ अहिले कहाँ छु भन्दाखेरि अबुधाबीको कस्तो भन्नै आएन हौ मलाई, म यो पाइनएप्पल बिल्डिङको छेउमा छु है। यहाँनिर चाहिँ म पहिला वकिङ जान्थेँ, म यसको नजिकै बस्थेँ पहिला है, यही तल्लोपट्टि बस्थेँ कि यता माथिल्लोपट्टि भयो है, यसको तल्लोपट्टि बस्थेँ। यो यस्तो धेरै राम्रो भएको थिएन, यही ब्रिजबाट जान्थेँ, जगिङ गर्थेँ म गएर है, ब्रिजको मुनि उतापट्टि माछा मार्नु जान्थ्यौँ हामी कहिलेकाहीँ। यो उतापट्टि चाहिँ समुद्र छ होइन। अनि हेर्नुहोस् त कति रमाइलो पो छ त यो त। 12 बजी भएर पो त यो त 1 बजे भनेको त मध्य घाम पो छ त अहिले त। अबुई गाडी त आगोमा तताए जत्तिकै छ हौ, आगो लाग्छ होला त्यत्तिकै यसो छोड्यो भने त यहाँ त गाडीमा पनि आगो लाग्छ जस्तो लाग्छ मलाई त। स्कुलको बसहरू चाहिँ त्यति देखाउनु मिल्दैन हौ यहाँ त, के गर्नु, कानुन डर रहेछ साथी, डराउँदै भिडियोमा बनाएको नि मैले। हेर्नुहोस् न कति रमाइलो छ। अनन्तरा भन्छ यसलाई चाहिँ, यो चाहिँ अनन्तरा हो है।
मैले अघि नाम भुलेछु। यो चाहिँ अनन्तरा हो। यो चाहिँ धेरै लामो लामो छ। हेर्नुहोस् त कस्तो राम्रो उहरू छ, कटेजहरू छ यहाँ बस्ने। तपाईँहरू पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको मान्छेहरू हुनुहुन्छ भने अनन्तरामा घुम्न आउनुहोस् है। यो चाहिँ तल्लोपट्टि हो, यही अनन्तराको तल्लोपट्टि हो। अब यहाँ चाहिँ पाइनएप्पल बिल्डिङ आयो। खासमा यसलाई के बिल्डिङ पो भन्छ हो, तर म चाहिँ पाइनएप्पल जस्तै छ कि, अनि म चाहिँ यसलाई आफैले राखिदिएको नाम पाइनएप्पल बिल्डिङ भन्छु म। हेर्नुहोस् त यो घाम जतापट्टि छ त्यतापट्टि चाहिँ यो ओपन हुन्छ, घाम जता छैन त्यता चाहिँ यो उत्तोपट्टिको कभर हुन्छ, कछुवाको खबेटा जस्तो। हेर्नुहोस् त राम्ररी निहालेर, यो त्यस्तो खालको म्याजिक खालको बिल्डिङ हो, म्याजिक बिल्डिङ हो यो। के ल अब यो बिल्डिङलाई पनि बाई बाई गर्दै गर्दै म अगाडि बढेँ। अब चाहिँ म घर आइपुग्न लागेँ है साथीहरू, होइन। अब म हेर्नुहोस् न, हेर्दा हेर्दै भिडियो बनाउँदै बनाउँदै मलाई त यो मेरो यो साथीले त, यो मेरो यो कलिगले त हेर्नुहोस् त, ऊ भगवान् कर्नेज पुर्याएर मुन्टेछ, मेरो अफिस छेउ पो पुर्याएछ। ल अब मलाई तेरो अफिस छेउमा, मेरो अफिस छेउमा पुर्यायो, अफिस छेउ होइन मलाई घर पुर्या भनेर यसले मलाई घरतिर ल्याउँदैछ।
यो चाहिँ कर्नेज हो, यो चाहिँ यसको नजिकै मेरो अफिस चाहिँ त्यहाँ छ है। म अफिस चाहिँ आज जाँदिनँ अनि अब म घर जान्छु भनेर उसले मलाई घरमा छोड्न आउँदैछ। सो अब म अझै राम्रो राम्रो भिडियोहरू लिएर आउँछु। अनि म चाहिँ आज थाकेर कस्तो थाकेको छु। तपाईँले मलाई साथ सपोर्ट दिइराख्नु होला। तपाईँले मलाई प्लिज प्लिज होइन, तपाईँले फुल वाच गरेर भिडियो हेरिदिने बानी बसालिदिनु होला भन्न चाहन्छु। अनि जतिले भिडियो हेरिदिनु भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्छु। तपाईँहरूले मलाई तपाईँहरूको सानो सानो सपोर्टले मलाई मेरो जीवनमा केही न केही परिवर्तन ल्याउनेछ। र यो मेरो होइन, यो मेरो टाइम पास भनौँ या त यो मेरो एउटा यो मेरो इन्ट्रेस्टको कुरा पनि हो। सो सबै साथीभाइलाई thank you so much, keep watching, हेरिदिइराख्नु होला र आइदिइराख्नु होला। म त्यति राम्रो म कोसिस गर्दैछु अझै पनि भिडियो बनाउनको लागि र बोल्नको लागिमा। अनि कस्तो बनाएँ मैले भिडियो र कस्तो बोलेँ यो पनि प्रतिक्रिया लेख्नको लागि म नभुल्नु होला।